खै अलिक नगर है, नचल है। चल। ओए मुखै दुख्छ। माफ गर्नु होला साथीहरू, यसरी यति अँधेरोसँग रोपाएको नभन्नु होला। 8 बज्न लाग्यो, यसरी हिँडिएको छ है। Hello everyone, welcome back to my channel. New day new ब्लगको साथमा फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर म चाहिँ आइसकेँ, विमला पुन। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन नै छु। आज चाहिँ मैले के को भिडियो बनाएँ भनेर हजुरहरूले मेरो टाइटल या थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला। एकदम हतार हतारमा म भिडियो पनि स्टार्ट गर्दैछु अनि बिजी बिजी पनि छु नि त, आज घरमा रोपाइ छ फुपूहरूको, सो त्यही भएर एकदमै बिजी पनि छु। त्यसैमा भिडियो पनि बनाऊँ न त भनेर स्टार्ट गरेको छु। सबैजनाले माया गरिदिनु होला। अनि म चाहिँ यहाँ खाना बनाउँदैछु, म र बहिनी मिलेर आज रोपाइको लागि 15-16 जनाको लागि हामी नास्ता बनाउँदैछौँ, खाजा सब्जी। अनि मैले चाहिँ बिहान दाल र अचारहरू चाहिँ मैले बनाइसकेँ हजुर। अनि आलु प्लस यहाँ बोडी अनि के के को सब्जी चाहिँ म बनाउँदैछु। अनि बहिनीले त्यहाँ भात पनि बसाल्दैछन्, खाजा भात। ओके, हेर्दै गर्नु होला। मेरा हात चाहिँ मैले आलु काट्दा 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 हात यस्तो गराएको छु। कसको हुन्छ यस्तो हात? मेरै। आमा के साह्रो यस्तो हेर, हात जति यस्तो भयो सब। सो अब चाहिँ म हजुरहरूलाई यति देखाउँछु। म चाहिँ यहाँ आलुहरू काट्दैछु। यो आलु त सब रेडी भइसक्यो। अनि मैले चाहिँ बोडी पनि बनाएर राखिसकेको छु। अनि यसमा चाहिँ मैले यो आलु बोडी प्लस के भन्छ अरे सोयाबिन पकाउने हो। अनि मैले अचार चाहिँ मैले बनाएर राखिसकेको छु। यो चाहिँ करेलाको अचार हो। अनि बहिनीले चाहिँ उता खाना बनाउँदैछ। यो चाहिँ एकछिनमा देखाउँछु। अब चाहिँ म धुनु पऱ्यो, यहाँ सफा पनि गर्नु छ। अनि यहाँ अन्डा पनि, हामीले अन्डा पनि हो, अन्डा चाहिँ यहाँ उसनेर भ्याइसकेको हो। अब यसलाई चाहिँ फ्राई गर्नु बाँकी छ। सो हजुरहरूलाई पनि देखाउँछु। अहिले चाहिँ म अब एकछिनमा भेट हुन्छु। ओके, चाहिँ हाम्रो खाजा भात पाक्दैछ साथीहरू।
चामल देखाउनु।
हाम्रो खाजा भात यहाँ छ। यहाँ चामल यसरी, यो चाहिँ मनु बहिनीले बनाउने हो खाजा भात। यता यहाँ मैले चाहिँ अब मेरो चाहिँ भित्र काम छ। अब मेरो चाहिँ भित्र अन्डा फ्राई गर्ने प्लस मेरो सब्जी बनाउने काम चाहिँ मेरो हो। यो चाहिँ म बनाउँछु अनि हजुरहरूलाई एकछिनमा देखाउँछु है त। ओके। अँ हो क्या, ओइ डढेको बेसार। साथीहरू, यो चाहिँ सब्जी बनाउँदैछु मैले यहाँ आगोमा, आलु र बोडी अनि सोयाबिनको सब्जी। यस्तो हुन्छ यो, पुग्छ कि पुग्दैन। म चाहिँ यता छु। अब चाहिँ यहाँ बनाउँदै गर्नुपर्छ। यहाँ अन्डा पनि पोख्दै गर्नुपर्छ। अन्डालाई पनि फ्राई गर्नु छ, उसनेको अन्डालाई फेरि उस गर्नु छ। मसला पिस्न छ। आमा, आज त काम पनि यति छ साथीहरू, हेर्नु। आज लाग्छ। अब त्यहाँ सब्जी बनाउँदै गर्नु पऱ्यो। चना मटर बिरमला हो के भन्छ यो चाहिँ। सो साथीहरू, हामी चाहिँ अब खाना लिएर हिँड्न लागेको। हामी चाहिँ अब खाना लिएर हिँड्न लागेको खेतालालाई। पानी पर्न लागेर यहाँ यस्तो भयो मौसम। यहाँ डोकोहरू रेडी भइसक्यो खानाहरू। अब चाहिँ म हजुरहरूलाई एकचोटि बाटोमा जाँदा देखाउँछु ल। साथीहरू, हामी चाहिँ हिँड्यौँ ल अब।
त्यो चमच हिँडालिनु पर्थ्यो क्या कि?
कसलाई? एउटा छ। ल, हामी चाहिँ गएको। अब म यता बोकेछु अनि उता रक्सी उता हिँडाल्नुपर्छ। हामीहरूको उसमा चाहिँ रक्सी पनि दिन्छन् कि बाक्सेहरूलाई रक्सी।
खानेकुराहरू त्यस्तो स्पेसल होइन हाम्रो लागि, हाम्रो त सिम्पल खानाहरू छ न। हाम्रो चाहिँ सिम्पल खाना छ, वहीँ गएर देखाउँछौँ। यहाँ यता मैले बोकेको छु एउटा डोकोमा, बहिनीले एउटा डोकामा बोकेछन्, त्यहाँ छोरीले रक्सी बोकेछ। त्यहाँ हामी चाहिँ अब जान्छौँ। हाम्रो खेतमा जोत्न पो आयो कि नै थाहा छैन, तर हामी चाहिँ हिँड्यौँ। अब तलै जाँदा त छिटै गइन्छ न। अब त्यो पानी त्यत्रो ठुलो पानी हाल्दा त्यति भएछ, कति सुक्यो। ल अब चाहिँ हामी उतै गएर भेटौँ न ल साथीहरू। अनि आज मैले आलु काट्न नजानेर हात यस्तो बनाएको छु। ए उस आलु र उस काट्दाखेरि उयो यस्तो बाटो डराई डराई हिँड्नु परेछ। के भन्छ अरे, वान मिस गेम फिनिस। यहाँ यसो म गएँ भने त यहाँ त 10जना त भोकै हुन्छन् साथीहरू, गाह्रो छ हेर्नु चिप्लेर बाटो। म यहाँ यसो खुस्लुक्कै भयो भने त 10जना त ए परेर भोकै भएर त्यही बिहोस हुन्छन्। हामी चाहिँ अब बारी खेतमा आयौँ न लाग्यौँ। खेत तल तल नजिकै छ, तल झर्दा त चढ्दा चाहिँ 1 घन्टा लाग्छ, यत्तिकै त लाग्दैन, भारीसारी बोकेर आयो भने चाहिँ 1 घन्टा लाग्छ। त्यही हो। अब चाहिँ खोरा पनि कराउन लागिसक्यो। सबले मकै बोक्दैछन्, मकै भात्ने बोक्ने गर्दैछन्। खासमा हाम्रो भोलि भनेको हो, अनि अब जत परेर आजै गर्नु पर्यो। धन्न खेतरा मेला सेला पाइयो। ओके साथीहरू, एन्जल मकै बोके हास। यता भदैहरू सबैले यता मकै बोक्दैछन्। अहिले त जोतिसकेछन् क्या हो, हामीले पनि जोत्न लगाइसक्यो होला न। अब कस्तो हुन्छ हजुरलाई तलतिर गएर देखाउँछु। यहाँ गाउँघरको रोपाइँहरू यस्तै हो, रमाइलो हुन्छ। मधेसमा त जोत्ने ट्र्याक्टरले जोत्छ अनि रोप्ने मात्रै हुन्छ नि त। यहाँ चाहिँ खेत बाक्से हलो सब, हलो अरे गोरु सब हुन्छ। त्यही हो। अब चाहिँ म हजुरहरूलाई उतै गएर देखाउँछु ल। गर्मी भइसक्यो मलाई त, अति भइसक्यो। हिँड कस्तो लागिरहेछ?
फेरि नदेखाउनु
भेरी नाइस। किन लजाउँछौ ए?
नदेखाउनु भन्नु।
लौ लौ के क्यामेरा हातै भाँचेला जस्तो लागिसक्यो। साथीहरू म त मर्छु क्या हो यार, खुट्टा त यहीँ कचक्कै होला जस्तो भइसक्यो मलाई त। अब चाहिँ हामी आइसक्यौँ यहीँ तल हो। अति गर्मी पनि भयो मलाई त।
पानी छ यता त तँलाई बौलै।
हामी चाहिँ आयौँ
यतै राख्नु।
वहीँ थियौँ राखौँ क्या, यहाँ राखौँ समात दृष्टि भाइ उल्ट्यो। ए के गर्नु भएको? आया साथीहरू हेर्ने खेत रोप्दैछन्। एलिसा भ्याइयो मकै भएको र भ्याइयो। ए अँ यता पानी भएर उता राखेको कस्तो ओहो अहिले त अस्ति कस्तो गर्मी भयो साथीहरू। यहाँ जोत्दै रहेछन् बल्ल। अय्या ओ यहाँ त मेडी है,
सबैलाई
कहाँबाट जाने हो त?
मम्मी
गाउँमा त यस्तो हो साथीहरू, त्यहाँ तल होइन कि
त्यही माथि छ नि के
हामी त यसरी गाउँमा चाहिँ यसरी हो कि खाना खाने पुरा जहाँ पाए त्यही रोप्दैछ।
रहेछ है।
उता जोत्दैछन् के त उहाँ पारी। अब चाहिँ भयो खाना हालिदियो भन्छ नि। अब
हाम्रो बाक्से अन्डा हाल्नु, अन्डा।
ए अन्डा
त्यो फेरि हामीले पकाउन नहुने कि, त्यही भएर।
त्यहाँ त नि अन्त
हाम्रो गाउँको हिरोहरू
चम्ची छ र दिदी।
के अरे
एउटा चम्ची चाहिँ कसले हाल्छ भनौँ।
मैले हातमा हाल्छु।
पन्योले खाने भएछ। चमच चाहिँ ल्या बाटोमा आएर सम्झेको थियौँ, फेरि फर्केन आइसकेको भएर।
होइन, जाडोमा
जाडो भएको छ र।
चिसो भएको।
यहाँ हालिदिनु।
भिआइपी सिटमा बस्छु है।
यता पानी छैन।
उल्टै उतालाई जोत्नमा खोलेको अघि हामीले लगाएको पानी।
ऊ भन्थ्यो कि खाना डगरी आएको उतापट्टि लास्टै ढापढापी रहेछ, त्यहाँ त खोकै चढ्दिनँ अरे।
पानी छ त।
तिमीलाई चम्ची भनेको भाइ।
हजुर,
टावर यार रोशन बिसाइरहेको थियो।
त्यो झ्याप भएर कि रिसाएको।
झ्याप गराउनाले हुन पनि हो कि राति लास्टै ढापढापी।
दाल पनि यहीँ हालिदिने कि है?
त्यति आएको अर्जुनले अगाडि छ छेउतिर खुट्टा त गर्दैन कि त्यस्तो ढापढापी छ।
त्यहाँनिर नै
अनि खोक त्यस्तो आइन्छ।
बालुवा छ क्या त्यो उतापट्टि त, बालुवा बालुवा जो लगाएको हामीले त।
अँ, बाल्लै बालुवा छ कि खोला पसेर अस्ति।
हामीले के गर्ने, खैले उ गर्ने खोक उताबाट फर्काउने, अनि हामीले हल्का खरस खरस पारिदिने, फेरि माथि जाने, फेरि खोक गर्ने।
त्यसै भात हेर त कति धेरै भयो।
अँ, खानै छ नि यिनीहरूले, थप्नै छ।
पहिला खोक लाने
पानी परेको
हो र होइन होला, पानी त नपरे हुन्थ्यो भाइ।
होला। हो, पानी परेको।
पानी पऱ्यो नस्ते झ्याउ हुन्छ भाइ।
ल, पानी पऱ्यो भने त झ्याउ हुन्छ।
अस्ति यार दिन दिन बसेर खाएको तिम्रो त्यो यार।
त्यही हो कि भिआइपी सिट बस,
यहाँ त बिहा
दाल त यसैमा कस्तो भिचिक्कै हुने भएछ।
यो के हो र अनि
त्यो प्लास्टिकमा बस, लुङ्गीमा नबस।
ल हाम्रो के अरे, हाम्रो यो चाहिँ हाम्रो गाउँघरको यस्तै हो, रोपाइँमा
तिमीले के के खाने हो?
भिडियो नबना।
खाने खाना। होइन खाने रहेछ त्यहाँ त्यसै।
के कस्तो खानु?
हामी।
केटाहरूले नि जहिले पाइ तहिले त खानु के बिहा व्रत बन्नामा लुटेर हो कि।
भात खाने भिड नआउने।
है नगर्नु कि दुई हात।
त्यो हावा जस्तो।
हलो के अरे रोपाइँमा यस्तै त अनि अलि हिलो हेल्ने हो है।
किरणलाई लाग्यो।
जाँडो हुन्न।
खाऊ केही हुन्न।
भात घटार के म दाल हालिदिन्छु। खाऊ के
हाम्रोतिर चाहिँ यसरी के पुरा बारी बारीमा बसेर खाइन्छ कि खाना चाहिँ। चना त हामीले सबै पकाइसी उस गरेको। हजुर केही गरेको होइन, सब लजाउने रहेछ नि। हेर्नु साथीहरू के गर्ने। आउनुहुन्न अरे?
अर्जुन अर्जुन आउनु।
हिँड्के यस्तो त फेरि तिमीले यस्तोमा टेक्न पनि पर्छ, यहाँ टेक्न पनि पर्छ।
भलक नमाने चाहिँ
हजुर,
होइन कि यहाँ के त्यहाँ के यहाँ के फेरि गर्नुपर्छ अझै।
अनि त्यही भएर त झ्याउ भएको। यहाँ म भ्याउनु लगाइसक्यो अर्जुनले, अब यता आउने।
दौड न। ओइ भात खान्नस् भाइ? रोशन नै ढल्ला जस्तो गर्यो त्यही।
अनि माटो पाउनु साला त्यसरी माटो छैन।
साथीहरू, हाम्रो गाउँको भाइहरू यस्तो काम गर्छन्।
आउने आउँछ त।
तिमीहरूलाई हेरोस्, मेरो बहिनीहरू, लोकल भाइहरू चाहिएछ भने सम्पर्क गर्नु होला। म नम्बर तिमीहरूलाई फेसबुक आइडी दिन्छु। ओइ अहिले के यो चप्पल यहाँ गोरु आयो भने त माथि फाल्दियो है। यहाँ उस हुन्छ नि, गर्छ नि। हामी चाहिँ अब रोप्न जान लाग्छौँ। रोपारी क्षेत्रहरू हुनुहुन्छ, यहाँ जोत्नु भयो उता।
यहाँ माथि छैन कि चालक गर्ने हो, त्यसरी
माटो छैन भने नलाउनु त। माटो छैन त।
टेस्टी ची काली माता। बिउ यस्तो लामो लामो छ यहाँको त, लास्टै लामो लामो हुन्छ बिउ। उता हाम्रो भाइले जोत्दैछन्। हेलो भनिदेऊ न। केही छैन, नभ्याइए। ओइ छाता लिएर आइज क्रिस्टी, जा छाता। मोबाइललाई जोगाउनु परेन, छाता लिएर आइज। यता हाम्रो आज चाहिँ हाम्रो ढिलो भएर दुईटा हल हालेको, नत्र यो चाहिँ एउटैले भ्याइन्थ्यो। गाउँको केटाहरूले यस्तो काम गर्छन्, जोत्छन् बिचरा, आली लाउँछन् उहाँ ऊ केटीहरू।
हलै जोतेर भयो नि पाल्छन्।
ल एउटा सायरी भनिदेऊ त मनु।
गीतै छ एउटा कौराकै।
कति राम्रो आउनुभयो हजुरहरू त। ल खोइ अहिले नगर है, नचल है। ओइ तिमीहरूको जुत्ता ननिस्केको होला के? रोशन जा के भाइ खान भात छोड्दे, उ त्यो हो त्यसमा छोड गोरुलाई। म के
आइज न, गर्दै मेरो भए पनि गर्दैन तपाईँले।
मेरो ल भनेर के
आइज। गाउँमा त
बनाइदिन्छ। मामालाई देखा,
देखाऊ देखाऊ।
सबलाई देखाउ यता।
तेरो भाइ कति गोरो छ भने तँलाई तेरो आँखा कालो भएर कालो देखेको।
आइज के सचिनलाई फेसियल गर्दै कि आइज।
गर गर उता
क्षमाले बाध्यता बनाएर
बोलेको त हाल्दैन के, त्यहाँ त धुन हुन्छ, तिमीहरू हिरोहरूले जस्तो काम गरेको छ।
भयो।
त्यो किन बाङ्गी गरेको नि त्यो क्यामेरा?
यस्तो त गर्छन् नि, कस्तो गर्छन् त नि ल अब।
ल भन्नु।
म त भिडियोमा आउँछ फेरि म भन्नु।
हेर्दै हेर्दैन त्यतिले। हाम छ्यामाको हेर्दै हेर्दैन। छ्यामाले भनेको धुन आउँछ अरे क्या, धुन धुन।
ऋतुलाई तिमीले भन्नुपर्छ भने।
कसलाई? दिदी। अँ। यो मामा त कसलाई सोध्नुहुन्छ कसलाई? ठ्याक्कै 1 मिनट भयो।
उता उता देखेछ।
अँ, मजाले देखेछ।
खै कालै देखिएछ किन हो? बिमला दिदीलाई त झनै नराम्रो देख्छ।
केही हुन्न भाइ। त जान्छस्? बस के सँगै जाम्ला।
सँगै जाने हो। हिरोले जुत्ता खाएर कस्तो टट्टाएको।
सँगै जाम्ला। पप त्यहाँ गोरु बाँध्दै बाँध्दै घर चटपट बनाएर खाम्ला घर गएर।
ओहो,
हो के?
त्यहाँ अन्डा र रक्सी
अँ हो त, खाँदै बस। चट्टीहरू
पहिला भात खान्छु के?
हालेर खाइ आफै।
हो, कस्तो भयो।
कुमै खाँदा भयो त। हाले त खान्न के?
क्षमा, 2 मिनटको भयो। 2 मिनटको भयो।
घरै लाइट बाल्दै भयो।
ल ए बा, क्या माफ गर्नु होला साथीहरू, यसरी यति अँधेरोसम्म रोपाएको नभन्नु होला। अबि कस्तो हो र आएको क्यामेरा किन यस्तो आएर?
मालिक घर गए।
मालिक नि यहाँ छन् नि,
होइन, घर गए मालिक।
सहायक मालिकनीलाई भन्नुहोस्। हेर्नु साथीहरू, यत्रो अँधेरोमा नि यसरी रोप्न परेछ। गाउँको मेलो यस्तै हो, यति थियो त्यही भएर यसरी रोपेको हो। यति बेलासम्म नि रोपायो नभन्नु होला। यिनीहरूले ओभर टाइम गरेको अरे, घन्टे गरेको अरे कि घन्टे होइन। भाउजू कस्तो फिल भइरहेछ त नि राति राति रोप्दा? के छ? ल बत्ती बालेको त अभि उज्यालो देखिएछ है।
ल त बालिदिनु त, हामीलाई यहाँ रोप्न सजिलो भएको छ।
यसरी रोपेछ साथीहरू, यस्तो अँधेरो भइसक्यो, के गर्ने भ्याउने भनेर। अनि यति मात्रै छ नि त, यति हो, त्यही भएर हामीले चाहिँ रोपेको। फाइनल्ली भ्याइयो। हाम्रो खासमा यो भोलि रोप्ने भनेको, तर त्यस्तै हाम्रो समस्या परेर हामीले चाहिँ आज नै रोप्नु पर्यो। फाइनल्ली भ्याइयो पनि। अनि एकदम छिटो रोप्ने क्षेत्रहरू सबैले, त्यही भएर होइन, अब जोत्न पनि त्यस्तै ढिलो भयो नि त, त्यही भएर, नत्र हामीले भ्याउँथ्यौँ। बिउ फेरि हेर्नु मभन्दा लामो छ सबै। ल
बाई बाई।
यस्तो यो भलक पनि हो साथीहरू, बत्ती पनि बालेको कि अर्को कुरा।
त्यो बाउलाई
आमामामा। ल भ्याइयो फाइनल्ली साथीहरू, भ्याइयो। केही देखेको छैन मान्छे पनि अलिअलि, अब कस्तो ब्लर आइरहेको। म यता छु। ओहो भाउजूलाई अँधेरो भयो। यता भाउजूलाई बाटो के मनु, तिम्रो मोबाइलबाट बत्ती बाल त। ऊ यहीँ छ, ऊ उस छ भयो, आउनु होइन के बाटो उस के हजुरलाई के कति जिब्लो भाउजू, अलि राम्रोसँग आउनु है, हेर्नु त। ओ साथीहरू, हामी चाहिँ रोपेर यस्तो हली दाइ यही हो, हली भाइ। अनि यता हुनुहुन्छ खेत्राहरू।
पानी।
म चाहिँ यता छु साथीहरू। यस्तो अवस्थामा यति रात परिसक्यो, हामीलाई बाघले खायो भने के गर्ने? बाघले खायो भने यदि भ्लग आएन भने बाघले खाएछ भने सोच्नु। यसरी बसेछन् हेर।
ए लास्टै।
हामी चाहिँ यता त यस्तै यो गाउँले हेर्नु के गर्ने। आजको भिडियो चाहिँ कस्तो भयो, लामो पनि भएको छैन होला। म चाहिँ घर गएर यस्तो राम्री भएर भिडियो एन्ड गर्छु। आजलाई चाहिँ यति नै। अरे यस्तो माथितिर जान पनि छ, आधी घन्टाको बाटो छ अझै यहाँबाट। ओके गाइजहरू, अब एकैछिनमा भेटौँला। बाई गरौँ त सबैले, बाई बाई रोशन, बाई बाई दिदी, बाई भाउजू, मोना
बाई।
बाई बाई, अब चाहिँ हजुरहरूलाई माथितिर गएर भेट्छु ल।
मनुको नाममा मुना हो।
सेती खै र? ए, यता अगाडि छन् यता।
मम्मीको मोबाइल।
ए लु। केही देखिन्न कि यस्तो भिडियोमा त, यस्तो राति राति आइएछ साथीहरू। यो अवस्थामा यसरी म त केही देख्दैन। यो बत्तीले त 8 बज्न लाग्छ। यसरी हिँड्ने छ यी। अझै छ आधी घन्टाको बाटो। ए भन भन भाइ, यो चिप्लो बाटो देउसुरे। हँ? ल अहिले घर गएर है, अँधेरो छ कि यहाँ।
कत्रो भएछ। ए, किरण ल्याएर भन्दा नि खाँदाखेरि कति केजी अरे किरण?
यसरी हिँड्यो। या कस्तो थकै लाग्यो भाइ, नुहाउनु नि जाडो हुन्छ क्या हो।
त्यो त हाँसो आउँछ कि यसको यार।
हँ? भाइ भएको यस्तो फाइदा हो है, भाइ भएको फाइदा। आमामामा, मनु यत्रो बेरसम्म कहाँबाट आउने तिमीले? सो साथीहरू, हिजो चाहिँ एकदमै राति 8 बजीतिर घर आएको थियौँ। अनि आएर नुहाउने धुवाउने के के गर्दा अनि झ्याउ पनि लाग्यो, थकै पनि लागेको, अलिअलि खानासाना खाएर सुतिहाल्यौँ। अनि भिडियो इन्ड गर्न नि पाएन। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, प्लिज हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye, thanks for watching, love you all. Last बनाइरह मलाई त आमामामा। अनि मौसम पनि आज पनि रातभरि पानी पऱ्यो, त्यही हो। ओके, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much, bye bye.